अझै ठुलो ठुलो फ्याक्ट्रीहरू खोलिने गरिरहेको थियो। तर फ्याक्ट्री काम गर्नलाई चाहिँ अब बत्ती चाहिन्छ। स्विजरल्यान्डमा अब तेल थिएन, कोल पनि केही पनि थिएन बत्तीको लागि। अनि तिनीहरू चाहिँ दिमाग लगाएर ओहो हामीसँग के छ होला बत्ती निकाल्नको लागि भनेर हाइड्रो पावर तिनीहरूले चाहिँ विचार गर्यो। हिमालहरू छ है, अनि त्यहाँबाट चाहिँ पानी प्रशस्त छ। त्यही कारण तिनीहरू चाहिँ ठुल्ठुलो हाइड्रो पावरको बनाएर आफ्नै फ्याक्ट्रीहरू हाइड्रो पावरबाट तिनीहरूले चाहिँ बिजुली दिइरहेको थियो। स्विजरल्यान्ड जहाँ चाहिँ अब समुद्र छैन, पानी जहाजहरू आउन नसक्ने देश, जहाँ चाहिँ अब तेल पनि छैन, तिनीहरू चाहिँ आफ्नै हाइड्रो पावरले र सरकारले चाहिँ एकदमै इमान्दारी भएर चाहिँ काम गर्ने र आफ्नै मानिसहरूलाई चाहिँ काम दिएर बिस्तारै बिस्तारै सानोदेखि अझै ठुलो, अझै ठुलो, अझै ठुलो काम र फ्याक्ट्रीहरू खोल्दै एक्सपोर्ट गर्ने कारणले चाहिँ तिनीहरू एकदमै टपमा आएकै छ आज।